सबभन्दा प्रथम मेरो नमस्कार। मेरो नाम बिमला थापा हो र म अहिले निमित्त कार्यालय प्रमुख भएर यहाँ आएको छु। सामाजिक विकास इकाई भन्ने यो महोत्तरी र धनुषा दुईटा जिल्लाको जिम्मेवारी बोकेर आएको छु। यसको उद्देश्य भन्नाले यस खेलकुद मन्त्रालय विकास अन्तर्गत जुन कार्य उद्देश्य भन्नाले हाम्रो मठ मन्दिरहरू भयो, जस्तै भौतिक पूर्वाधारहरू भयो, त्यसै गरी खेलकुद मैदानहरू भयो, विशेष गरेर यो उद्देश्य बोकेर यहाँ चाहिँ म आफ्नो कार्यभार लिएर आएको छु। र यसलाई चाहिँ हामीले गर्दाखेरि यो दुईवटा जिल्लालाई सहज तरिकाले गर्नेछु भन्ने अपेक्षा पनि बोकेर आएको छु। र हामीसँग टिम हाम्रा इन्जिनियर साहब, सब इन्जिनियर साहब र यहाँका हाम्रा साथीहरू सँगै मिलेर एउटा चाहिँ त्यसमा पनि हाम्रो यो मध्य प्रदेशको राजधानी जिल्ला भएको कारणले हामीले यसमा चाहिँ काम गर्ने अवस्था र काम गर्नेछौँ भन्ने उद्देश्यले पनि आएको छौँ र यहाँहरूको साथ सहयोग हुनेछ भन्ने विश्वास पनि छ। यसमा रेड बुकमा राखेको प्लानिङहरू हुन्छ, त्यो अनुसार चाहिँ हामी काम गर्छौँ।
जस्तै
जस्तै अब खेलकुद मैदानमा जस्तै क्रिकेट मैदानहरू भए, फुटबलका मैदानहरू भए, स्पोर्टहरूमा जस्तै करातेहरू भए, यिनीहरूलाई चाहिँ लिएर समेटेका छौँ।
नमस्ते, मेरो नाम सरोज कुमार महतो, म सामाजिक विकास एकाइमा इन्जिनियर छु।
खेलकुद जगतमा आजदेखि एउटा नयाँ आयाम थपिएको भनेर हामीले बुझ्न सक्छौँ।
पक्कै खेलकुदमा त नयाँ आयामै थपिएको जस्तो मलाई पनि लागेको हो। खास गरेर अब नामै खेलकुद तथा समाज कल्याण मन्त्रालय भएकोले अब पहिला यो सामाजिक विकास एकाई सामाजिक विकास मन्त्रालय हुँदाखेरि स्वास्थ्य मन्त्रालय पनि, शिक्षा तथा संस्कृति मन्त्रालय पनि यही अन्तर्गत भएकोले हाम्रो खास गरेर यो सामाजिक विकास एकाई त निर्माणको लागि उद्देश्यले नै यो सामाजिक विकास एकाई स्थापना गरेको हो। पहिला सामाजिक विकास एकाइमा भनौँ न स्वास्थ्यतिरको पनि बर्थिङ सेन्टर भयो, अस्पतालहरूमा व्यायामशालाहरूको कुरो भयो, त्यस्तै तपाईँको शिक्षा तथा संस्कृति मन्त्रालयले अहिले राखेको विद्यालय भवनहरूको निर्माण खास गरेर त्यो पनि हाम्रो सामाजिक विकास एकाइमै थियो। र यता सामाजिक विकास एकाइमा त सामुदायिक भवन, वृद्धाश्रम भवन, खेल मैदान, त्यस्तै सङ्घ संस्थाहरूको भवन निर्माण मेन उद्देश्य त्यही हो। खास गरेर जुन हजुरले सोध्नुभएको खेलकुदको कुरोमा पक्कै पनि हो, हामी पहिला पनि यही सामाजिक विकास एकाइबाट जुन हाम्रो राम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय जुन रङ्गशालाको हाम्रै सामाजिक विकास एकाइबाट गत आर्थिक वर्ष 79-80मा डिपिआर पनि एउटा यहाँबाट भएको थियो। त्यो अन्तर्गतमा अहिले अब धेरै कार्यक्रमहरू त्योमा अगाडि पनि बढिरहेछ र रेड बुकमा हेरे अनुसार हाम्रो मध्य प्रदेशमा 8 जिल्ला भएकोमा मन्त्रालय अन्तर्गत 4-5 ठाउँमा अहिले पनि खेलकुद मैदानहरूको लागि डिपिआर पनि निकालेको छ। र सामाजिक विकास एकाइमा खास गरेर भनौँ न अब जसरी हाम्रो बालबालिकाहरू अब कुनै गाउँपालिका होस् वा नगरपालिका होस् वा उपमहानगरपालिका होस्, त्यहाँ पनि खेल मैदान निर्माण गरेर राखेको हुन्छ। अब त्यसमा बाउन्ड्री वाल गर्नु पर्यो, जसरी अब कुनै ठाउँमा के अरे फिलिङै गराएर मैदानै बनाउनु पर्यो। त्यस्तै गरेर अब ठुलो ठुलो योजनाहरूको लागि त अब टेन्डर निकालेर, तर सानो सानो योजनाहरूमा जुन अहिले मध्य प्रदेशबाट भनौँ न चेन्ज गरेर पनि जुन उपभोक्ता समितिको कुरो आएछ त्यो पनि उहाँहरूले गराइसक्नु भएछ। सानो सानो योजना जसरी 20 लाख, 25 लाख, 30 लाख त्यस्तो गरेर खास चाहिँ यहाँ सामाजिक विकास एकाइबाट भनौँ न 50 ननाङ्ने त्यस्तो टाइपको योजनाहरू छ। त्यसमा मेन त्यही खेल सम्बन्धीमा बाउन्ड्री वाल भयो, खेल मैदान भयो, सानो सानो योजनाहरू त्यस्तो। अब ठुलो योजनाहरूको लागि त रेड बुकमा भयो भने त्यसलाई टेन्डर गरेर त्यस्तो गर्ने यो सामाजिक विकास। अब समग्रमा भन्दाखेरि त अब त्यो अब ठुलै रङ्गशाला बनाउनुको लागि त मेन सबभन्दा पहिला अब डिपिआरको कुरा आउँछ, जुन अब डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर मात्रै डिपिआर कागजमा सीमित होइन कि जुन काम हामी ल उदाहरणको लागि अहिले नै मैले अब रामजानकी बहुराष्ट्रिय अन्तर्राष्ट्रिय जुन रङ्गशाला हामी भन्यौँ, अब त्यसमा त सुनेअनुसार भारतको सहयोगबाट पनि 1 अरब रुपियाँ आएको छ भनेर, अब त्यतातिर त अब उहाँ के अरे मध्य प्रदेशको आफ्नो छँदैछ, उहाँहरूले गरि नै राख्नुभएछ। तर सानो सानो ठाउँमा अब स्टेडियमै स्वाभाविक हो, बनाउनु पर्ने हो, तर त्यसको लागि रेड बुकमा राख्यो भने पक्कै पनि हाम्रो बालबालिकाहरूले स्टेडियममा खेल जुनसुकै क्रिकेट होस्, फुटबल होस्, भलिबल होस्, जुनसुकै खेल मेन खेल मैदान भयो भने अवश्य पनि बन्नेछ भन्ने मलाई लाग्छ जस्तो छ।
चन्द्र प्रसाद यादव, सब इन्जिनियर, सामाजिक विकास एकाई धनुषा, जनकपुरधाम। सर, यसमा हामीहरूले रेड बुकमा उल्लेख भएका कार्यक्रमहरूलाई सञ्चालन गर्छौँ, कार्यान्वयन गर्छौँ, त्यही हो सर हाम्रो मेन उद्देश्य। यहाँबाट मात्रै भौतिक निर्माणका कार्यहरू मात्रै हुन्छन्, त्यो सामग्रीहरू गर्दैन।
सामग्रीहरू स्थानीय निकाय अरू अरू पनि छन्।
त्यो खेलकुद मन्त्रालयबाट गर्छ होला, त्यो त यहाँबाट हुँदैन।